कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। कोरोना संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा निषेधाज्ञा जारी गरिएको थियो। पछिल्लो पटक उपत्यकामा थप गरिएको निषेधाज्ञा जेठ 31 गतेसम्म कायम रहनेछ। त्यसपछि भने निषेधाज्ञा थप खुकुलो बनाउने नीति सरकारले लिएको छ। पछिल्लो समय सडकमा समेत सवारी साधन र मानिसहरूको चहलपहल र भेटभाट बढेको छ भने कारबाहीमा पर्ने सवारी साधनको संख्या पनि बढ्दै गएको छ। बुधबार निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 1115वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको छ, जसमा 763 दुई पाङ्ग्रे, 191वटा चार पाङ्ग्रे, 12वटा ट्याक्सी र 49वटा सवारी साधन रहेका छन्। कर्णाली प्रदेश सभामा प्रतिपक्षी नेकपा एमाले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री अमरबहादुर थापालाई बर्खास्त गर्न माग गर्दै बुधबार पनि प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। बुधबार बसेको बैठकको सुरुमै एमाले प्रदेश संसदीय दलका नेता यामलाल कँडेलले आफूहरूले उठाएको मागमा सरकारले कुनै जवाफ नदिएको र मन्त्री थापाको विषयमा पनि कुनै निर्णय नभएकाले बैठकको काम कारबाही अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले थापामाथि नैतिक पतन जस्तो गम्भीर मुद्दा प्रमाणित भइसकेको बताउँदै जेठ 30 गतेसम्म सदनमा आउन नमिल्ने प्रस्ताव आफूहरूले स्वीकार गरे पनि लिखित सहमति सरकारले गर्न नचाहेको आरोप लगाउनुभयो। उहाँले सरकारले जेठ 24 गते सभामुखको पहलमा बसेको सर्वदलीय बैठकमा राखेको प्रस्ताव एमाले स्वीकार गरे पनि त्यसबाट सरकार भागेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले सदनबाट बजेट ल्याउने कर्णाली सरकारको नियत नदेखिएको टिप्पणी पनि गर्नुभयो। सबै दोष एमालेलाई देखाएर सरकारले अध्यादेश मार्फत बजेट ल्याउन खोजेको उहाँको आरोप छ।
तान्त्रिक अभ्यासमा सामेल भएको नेकपा एमाले आफ्नो जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्ने गरी प्रतिपक्षमा उभिएको एउटा अवस्था छ। हामी सहयोग गर्छौँ भनिरहेको छौँ सभामुख महोदय। स्वयं सभामुख महोदयको अध्यक्षतामा बैठक भएको हुनाले समय तपाईँ त्यसको प्रत्यक्ष साक्षात्कार एउटा पात्र हो, त्यसको नेतृत्व गरिरहनु भएको छ। तर बाहिर के भनिएको छ भने, के भनिँदैछ भने एमालेका कारणले हाउस अवरुद्ध छ, उसका कारणले बजेट, हाम्रो त चाहना थियो बजेट सरकार के संसदबाट ल्याउने, हाम्रो त चाहना थियो नीति कार्यक्रम त्यहाँबाट ल्याउने, तर सरकारको असली नियत जे भनेको थियो त्यो ठाउँबाट हिँडिरहेछ। अरू कसले के गर्नुहुन्छ? हाम्रो मैले पनि सङ्गत गरेँ सभामुख महोदय, त्यस्तो अवसर गर्ने पाइयो, मोर्चाका हिसाबले पनि सङ्गत गर्ने अवसर पाइयो, एउटै पार्टीमा रहेर पनि अभ्यास गर्ने पाइयो। अभ्यासका तिता मिठा अनुभवहरू छन्, म धेरै चर्चा गर्न चाहन्न। यस्तो निरीह अवस्थाबाट हामीले कसरी कोरोनाका यी सङ्कटकाल अवस्थालाई सुव्यवस्थित गर्न सक्छौँ सभामुख महोदय? आफू खुसी होटेलमा आएकाहरूको वर्ष दिनको जागिरको शोधभर्ना गर्ने गरी अहिले पनि बजेट रकमान्तर गर्दै निकासा हुने असारै बजेटको, हुन त हाम्रो अर्थमन्त्री यस्तो पाएको छौँ हामीले, त्यसको एउटा चर्चा गर्नु म सान्दर्भिक ठान्छु। हुन त सरकारसँग नजिक रहेकाहरूले त्यसलाई यामलाल कँडेलको मुख्यमन्त्री बन्ने कडीको पहिलो चरणका रूपमा पत्र प्रस्तुत गर्छन्। 14 नेकपाका 14 भाइले सही गरेको पहिलो नम्बरमा सही गर्ने मान्य आज हाम्रो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ नै। थुप्रै आर्थिक विसङ्गति र लेखा समितिबाट उठाउने साथी त्यहाँ हुनुहुन्छ नै। अहिले उहाँले प्रस्तुत गर्ने बजेट प्रस्तुत नहुँदै धेरै टिप्पणी गर्नु मेरो निम्ति हतारो हुन्छ नै। म के आशावादी छु भने हिजोको भूमिकाका आधारबाट सकारात्मक सन्देश होला नै, तर उहाँको लाग्छ र के र? त्यस कारणले म सभामुख महोदयलाई अनुरोध गर्न चाहन्छु, हामी सबै मान्य सदस्यहरू सभामुखलाई अनुरोध गर्न चाहन्छु, हामी यो सदनको भूमिकालाई प्रभावकारी बनाउन चाहन्छौँ, विषयलाई यो आधारबाट अगाडि बढाउन हामी चाहन्छौँ, हामी समस्याको संवेदनशीलताका आधारबाट त्यसरी अगाडि बढ्न चाहन्छौँ।
दोषी करार व्यक्ति सभामा राख्ने स्थिति अन्त्य र सुधार नगरेसम्म बैठक चल्न नदिने भन्दै एमालेका सदस्यले उठेर विरोध जनाएपछि बुधबार पनि बैठक स्थगित भएको हो। यसअघि मंगलबार र सोमबार प्रदेशसभाको बैठक अवरुद्ध भएको थियो।
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले स्थानीय तहमा पठाएको सशर्त अनुदानको योजनालाई सच्याइने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार बसेको प्रदेश 2 को प्रदेशसभा बैठकमा मुख्यमन्त्री राउतले सशर्त अनुदानको योजनामा कुनै त्रुटि भएको सच्याउने बताउनु भएको हो। यसअघि प्रदेशसभा सदस्यहरूसँग समन्वय नगरी स्थानीय तहमा सशर्त अनुदानको बजेट पठाइएको भन्दै मंगलबार विपक्षी दलहरूले प्रदेश 2 को प्रदेशसभा बैठक अवरुद्ध गरेका थिए। मुख्यमन्त्री राउतले प्रदेशसभा सदस्यहरूले दिएको सुझाव र योजना सिफारिसलाई ध्यान दिइने जिकिर गर्नुभयो। प्रदेशसभा सदस्यहरूले दिएको योजना अनुसार नै धेरै ठाउँमा गएको र केही ठाउँमा त्रुटि भएको उहाँले स्वीकार गर्नुभयो। त्यस्तै उहाँले विनियोजन विधेयक वा अन्य विधेयक आएपछि गम्भीरतापूर्वक पढेर पारित गर्न आग्रह गर्नुभयो।
जसरी मान्यज्यूहरूको कन्सर्न, मान्यज्यूहरूले जुन किसिमका आफ्ना धारणा चाहिँ राखिराख्नु भएको थियो, त्यसमा म बढी चिन्तित थिएँ र म उहाँलाई मैले त्यसमा टिममा भएको मान्छेलाई मलाई लाग्छ सबभन्दा बढी फोन कुनै कुरोको लागि मैले गरे होला माननीय आन्तरिक मामला मन्त्रीजीलाई भन्दाखेरि यसैमा होला। मान्य जुन प्रदेशसभा सदस्यज्यूहरू हुनुहुन्थ्यो बढी मलाई कन्सर्न भनेको त्यसैमा होला र त्यसैले मलाई के लाग्छ कि हामी पटक पटक भन्दा पनि पछिल्लो चरणमा आएर के देखिएको छ भने हुनसक्छ कि यहाँ अब कसरी भएको मैले थाहा पाएअनुसार त धेरै मिलेको छ, तर यहाँ कुरो उठ्दाखेरि मेरो कन्स्टिट्युएन्सीको मिल्या छैन, दुई चारजना मान्यहरूको पुरै नै गएको छ, त्यो छुटेको छ, केही मान्यज्यूहरूको योजना चाहिँ त्यो अर्कै मान्यजीको पर्न गएको छ। यानि जुन किसिमका न्यायोचित किसिमले मान्यज्यूहरूले दिएको योजनालाई सम्बोधन हुनुपर्थ्यो त्यो हुन सकेको छैन। यो अत्यन्त दुःखद कुरा हो, यसको दुःखद पक्ष। र मैले एकछिन अघि मान्यज्यूहरूसँग कुरा हुँदाखेरि मैले भनेका थिएँ कि सकभर दुई किसिमको कुरा हुन सक्छ। एउटा त यो नहुनुपर्ने भएको भन्दाखेरि दुःखद कुरा हो र यसलाई अब कसरी करेक्सन गर्न सकिन्छ। मैले आन्तरिक मामला मन्त्रीजीलाई भने कि यो जसरी उहाँहरूले दिएको सिफारिस क्याबिनेटमा आइसकेपछि मैले क्याबिनेटमा हेर्दा पनि, किनभने कङ्ग्रेसका डेलिगेसन पनि गएर अन्य व्यक्तिहरूले पनि डेलिगेसन दिएर नै दिएको योजनालाई मैले सिधै आन्तरिक मामला मन्त्रीजीलाई मैले दिएँ जस्ताको त्यस्तै। मैले भने कि यसमा त्यो गडबडी नहोस्, त्यसमा कुनै किसिमको फरक नहोस्, किनभने फरक पर्दाखेरि हामीलाई नै जवाब दिनुपर्छ। मुख्यमन्त्रीको हैसियतले मैले पोहोर पनि जवाब दिएका थिएँ सशर्त अनुदानको सन्दर्भमा, माननीय अर्थमन्त्रीजीले पनि जवाब दिनुभएको थियो र रोस्टममा यसरी बोलेको कुरालाई हामीले त्यसलाई कमसेकम इमान्दारीका साथ हामीले त्यसलाई चाहिँ अब पालन गर्नुपर्छ। म रोस्टमबाट बोल्नुको मतलब के छ, सरकार प्रमुखको हिसाबले बोल्नुको अर्थ कुनै माननीय मन्त्रीको त्यो पदीय हिसाबले बोलेर त्यो कुरा नगर्नु भन्नेको त्यो अत्यन्त दुखदायी कुरा हो, लज्जास्पद कुरा हो, त्यो हामीले मनन गर्नुपर्छ र मैले त्यो पनि भनेका थिएँ। र त्यसैले मैले आजको बैठकमा पनि माननीय सचेतनजी हुनुहुन्थ्यो, माननीय विश्वकर्माजी, माननीय जो अरू मान्यजीहरू हुनुहुन्थ्यो, माननीय तपाईँको कुशवाहाजी, सबैजनासँग मैले त्यहाँ भने कि त्यसमा केही गडबडी छ भन्दाखेरि त्यसलाई करेक्सन गर्न मिल्छ भने यही भित्र गरौँ। अर्थमन्त्रीजी हुनुहुन्छ, कुनै कुनै मान्यको केही योजना छुट्न गएको छ भने केही इन्कर्पोरेट गर्ने र अन्य उहाँहरूको योजनालाई राख्न सकिन्छ कि भनेर यदि उहाँलाई प्रबन्ध गर्न सकिन्छ भने त्यतातिर पनि जाउँ। र सकभर हाम्रो प्रयास के रहोस् भने कि यहाँ हुने मान्यज्यूहरूको जुन किसिमको उहाँहरूले दिनुभएको योजनालाई त्यसमा चाहिँ अब अलिकता छेडछाड र केरमेट नहोस्। सकभर सबैको कन्स्टिट्युएन्सी छ, सबैजना चाहनुहुन्छ कि म आफ्नो क्षेत्रबाट जितेको छु, जसरी मेरो क्षेत्र प्यारो हुन सक्छ भने सबै माननीयज्यूहरू जुन यहाँ आउनुभएछ उहाँको क्षेत्र, उहाँका क्षेत्रका जनता त्यतिकै उहाँहरूको लागि महत्त्वपूर्ण हुनुहुन्छ र उहाँप्रति पनि विकासको जिम्मा छ र हो पनि कि त्यसमा हामी कुनै किसिमको कमी कमजोरी नगरौँ। र मलाई के लाग्छ कि आउने दिनमा मलाई माननीय अर्थमन्त्रीजी हुनुहुन्छ, माननीय त्यहाँ आन्तरिक मामला मन्त्रीजी हुनुहुन्छ र उहाँहरूसँग मेरो विशेष अनुरोध छ, अहिले सकिन्छ भने गर्नुहोस्, छैन भन्दाखेरि के गर्दाखेरि तपाईँहरू उहाँहरूलाई एड्रेस गर्न सकिन्छ त्यस किसिमको प्रबन्ध गरेर जानुहोस्। र मलाई लाग्छ र म फेरि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि विनियोजन विधेयकदेखि लिएर कुनै विधेयक आउँदाखेरि मात्र यहाँहरूको दायित्व त्यो बजेट आफ्नो क्षेत्र हेरौँ, त्यो पनि हेर्नुपर्छ, तर यहाँबाट पारित गर्ने ऐनलाई यदि यहाँहरू हेर्नु भएन भने त्यो नै कुरालाई लिएर कर्मचारीहरू बहाना बनाएर यहाँहरूलाई त्यो चाहिँ त्यो हुँदैन यो हुँदैन भन्छ।
मुख्यमन्त्री राउतले प्रतिबद्धता जनाएपछि बुधबार प्रदेशसभा बैठक सञ्चालन भएको थियो। बैठकमा प्री बजेटको छलफल भएको थियो। प्रदेश सरकारले बिहिबार नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ।